नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म राम रिमाल, तपाईँ हेर्दै हुनुहुन्छ राम रिमाल युट्युब च्यानल। आज मैले कक्षा 9 को सामाजिक को युनिट 1 लाई यहाँ संक्षिप्त रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छु। मलाई आशा छ तपाईहरूलाई यो कोरोना कहरको अवस्थामा यो भिडियोले धेरै नै सहयोग पुर्याउनेछ भन्ने आशा लिएको छु। तपाईहरूले मेरो यस च्यानललाई लाइक, सब्सक्राइब र घन्टी बजाउन नबिर्सिनुहोला। तपाईँको एउटा लाइक सब्सक्राइबले मलाई अझै ऊर्जावान बनाउँछ र म यस्ता भिडियोहरू तपाईँहरू समक्ष ल्याउन सक्छु कि भन्ने मेरो प्रयास रहनेछ। त यदि तपाईँले यहाँ रहेको आइकोन बेल, यो बेल आइकोनलाई थिच्नुभयो भने मैले अपलोड गरेपछि भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँकोमा आइपुग्छ। ल त आजको पाठ्यवस्तुतिर प्रवेश गर्न चाहे। इकाइ 1, हामी र हाम्रो समाज, यहाँ एक भएछ है, यसलाई सच्याउने। हामी र हाम्रो समाज, पाठ 1, समाज विकास, समाजको परिचय। समाजको परिचय। समाजलाई अङ्ग्रेजी भाषामा सोसाइटी भनिन्छ। सोसाइटी शब्द ल्याटिन भाषाको सियोसोस शब्दबाट बनेको हो। ल्याटिन भाषामा सियोसोस शब्दको अर्थ मित्रता वा मेलमिलाप हुन्छ। यसरी शाब्दिक अर्थमा हेर्दा समाज मित्रता र परस्पर मेलमिलापको सङ्गठित रूप हो भन्न हामी सक्छौँ। समाजका विशेषताहरू के के विशेषता हुन्छन् त? क्यारेक्टरिस्टिक्स। निश्चित उद्देश्यसहित निर्धारित नीति नियम र आधारमा संस्थागत विकासको आबद्ध भएको हुन्छ। सदस्यहरूबीच पारस्परिक सम्बन्ध रहेको हुन्छ। व्यक्तिका आवश्यकता परिवर्तन भइरहनु, व्यक्तिको आवश्यकता परिवर्तन भइरहने हुनाले समाज पनि परिवर्तनशील हुन्छ। व्यक्तिहरूका साझा उद्देश्य र आवश्यकता हुन्छन्। प्रत्येक व्यक्तिले आफ्नो अधिकारको संरक्षण गर्छन्। व्यक्तिहरूबीच आफ्नोपन, पारस्परिक अन्तर्क्रिया, जागरुकता र एकता रहन्छ, जसलाई हामी म्युचुअल रिलेसनसिप भनेर भन्छौँ। एक संस्कृतियुक्त समाज सामाजिक सम्बन्धका सञ्जाल निर्माण हुन्छ। सामाजिक विकासलाई प्रमुख लक्ष्य निर्धारण गरिएको हुन्छ। समाज विकासको प्रक्रिया। कुनै पनि वस्तु वा प्रक्रियामा आउने सकारात्मक र प्रगतिमूलक परिवर्तनलाई विकास भनिन्छ। अर्थात् कुनै पनि वस्तुमा आउने नयाँपन नै विकास हो। सामाजिक घटना, प्रक्रिया, संरचना आदिमा आउने सकारात्मक परिवर्तनलाई समाजको विकासको सङ्केत गर्छ। समाजका प्रकार। समाजलाई विभिन्न आधार र तरिकाका आधारमा वर्गीकरण गरिएको छ। समाजशास्त्री टेलरले समाज विकास चरणलाई चरणबद्ध गरी समाजको वर्गीकरण गरेका छन्। यसर्थ उनले समाजलाई पनि जङ्गली समाज, बर्बर समाज, यो बबर भन्छ है, बर्बर समाज र सभ्य समाजका रूपमा बाँडेका छन्। कार्ल मार्क्सले समाजलाई सिकारी, पशुपालन, सामन्ती, पुँजीवादी र समाजवादी भनी प्रस्तुत गरेका छन्। समाजका प्रकारलाई विकासको स्तर, असमानता, सहरीकरण, समाजको स्तर र राजनीतिक सङ्गठनका आधारमा वर्गीकरण गरिन्छ। साथसाथै प्रविधि, जीवन निर्वाहका आधार तथा संस्कृतिका तत्त्वहरूको आधारमा पनि समाजको प्रकार छुट्याइएको छ। समाजका वर्गीकरणका तीन र तिनका आधारहरू। पहिलो आर्थिक आधार, आर्थिक भन्छ, आर्थिक आधार। आर्थिक आधार भनेको इकोनोमिक बेस, सामाजिक समाज, समाजवादी समाज, मिश्रित समाज, capital society, socialist society and mix society. Linguistic based, भाषिक आधार, एक भाषिक समाज, वान ल्याङ्ग्वेज बेस्ड सोसाइटी, Two language based society, बहुभाषी समाज, मल्टिल्याङ्ग्वेज सोसाइटी। यो आर्थिक आधार भन्छ, यो आर्थिक आधार होइन, यो धार्मिक आधार हो। यसलाई सुधारेर लेख्नु होला विद्यार्थी भाइ बहिनीहरू। यो आर्थिक होइन, यो धार्मिक आधार हो। हिन्दू समाज, बौद्ध समाज, मुस्लिम समाज, क्रिस्चियन समाज, अरू हामी के कस्ता धर्महरू मान्छौँ त्यसको आधारमा पनि हामी समाजलाई वर्गीकरण गर्न सक्छौँ। बसोबासको आधारमा according to the base of residence, ग्रामीण रुरल सोसाइटी, सहरी अर्बन सोसाइटी, समयको आधार on the base of time, प्राचीन society ancient society, medieval society, आधुनिक समाज मोडर्न सोसाइटी गरेर हामी यसरी विभिन्न आधारमा समाजलाई वर्गीकृत गर्न सक्छौँ, क्लासिफाइड गर्न सक्छौँ। समाजशास्त्री र मानवशास्त्रीहरूका अनुसार समाजको वर्गीकरण विभिन्न ढङ्गले गरिएको छ। त्यसलाई हामी यो अगाडिको उसमा हेरौँ। पहिलो भनेको हाम्रो शास्त्रीय अनुसार समाजको वर्गीकरण मानव समाज विकासका लागि सिकारी समाजलाई प्रथम अवस्था मान्न सकिन्छ। सिकारी समाज है, सुरुमा हामी जङ्गली अवस्थामा थियौँ, we are just included as an animal. त्यतिखेर हामीसँग कुनै के अरे सिभिलाइजेसन थिएन, कुनै सभ्यता थिएन, हामी जङ्गली बर्बर युगमा थियौँ। त्यतिखेर हाम्रा पुर्खाहरू के गर्थे भने के अरे सिकार खेल्थे है, सिकारी युग थियो। यो सबैभन्दा सरल प्रकारको समाज हो। हामीले विगतमा नै पढ्दाखेरि पढेका थियौँ, समाज जति विकसित हुँदै जान्छ त्यति नै जटिल हुँदै आउँछ, समाज जति नै पुरातनवादी हुँदै जान्छ त्यति नै के हुन्छ, सरल हुन्छ। भनेपछि यो समाज एकदम सरल थियो। यस प्रकारको समाजमा मानव को शिकार तथा कन्दमूल सङ्कलनमा केन्द्रित थियो। यस समयमा मानवको स्थायी र निश्चित बसोबास थिएन, घुमन्ते, नोम्याडिक भनेर भन्छौँ हामी यसलाई अङ्ग्रेजीमा, घुमन्ते स्वभावको थियो। ऊ के गरे जहाँ खाद्य वस्तु पाइन्छ त्यहाँ खाद्य वस्तु पाइन्जेल त्यही क्षेत्रमा बस्थ्यो, अनि त्यहाँ खाद्य वस्तु पाउन छोडेपछि अन्यत्र बसाइसराई स्थानान्तरण माइग्रेसन भएर जान्थ्यो। जीवित रहनका लागि मानवले यस्तो सामाजिक व्यवस्था अपनाएको थियो। शिकार गर्न तथा फलफुल कन्दमूल सङ्कलन गर्न क्रममा मानवले विभिन्न खालका ढुङ्गाका हतियार र औजारहरू प्रयोग गर्न सुरु गरेको पाइन्छ। हतियारको प्रयोगले जनावर तथा चराहरू शिकार गर्ने गरिन्थ्यो। यस समाजका मानवहरू वास्तविक रूपमा उत्पादक नभई उपभोक्ता थिए। यहाँ कुनै पनि प्रकारका कुराहरू प्रोडक्सन हुँदैन थियो, तिनीहरू के गर्थे, कन्ज्युम मात्रै गर्थे। So they are no producer, they are consumers भनेर हामी इङ्ग्लिसमा भन्न सक्छौँ है। समाजमा स्पष्ट रूपमा श्रम विभाजन सुरुवात भएको थिएन। जस्तै हाम्रो के अरे नेपालकै इतिहासलाई हेर्ने हो भने आजभन्दा कैयौँ वर्ष अगाडि पृथ्वीनारायण शाह सम्मका राजाहरूको पालामा आउँदाखेरि जातको आधारमा पेसाहरू थिए। जस्तै ब्राह्मणले के काम गर्ने, क्षेत्रीले के काम गर्ने, अनि वैश्य अन्य यसरी के अरे कसले के के काम गर्ने भने जातको आधारमा छुट्याइएको हुन्थ्यो है। ती कुराहरू पछि आएका हुन्, त्यतिखेर सुरुमा यो थिएन। र अहिले फेरि त्यो लोपोन्मुख अवस्थामा छ, जसले पनि आफ्नो के अरे इच्छा अनुसार, आफ्नो दक्षता अनुसार कार्य गर्न सक्छन्। जस्तै पहिला पहिला हाम्रो समाजमा के मानिन्थ्यो भने बाहुनले हलो जोत्न हुँदैन, बाहुनले हलो जोत्यो भने अनिष्ट हुन्छ भन्ने चलन थियो। अहिले के अरे बाहुनहरूले के अरे हलो जोतेकै छन्, अनि के अरे यो दर्जी दमाई जातले मात्रै लुगा सिलाउने काम गर्छन् भनेर भन्थे। आजभोलि छेत्री, ब्राह्मण, गुरुङ, मगर जसले जानेको छ टेलरिङ उसले गर्छ। अनि त्यस्तै गरेर यो के अरे छालासँग सम्बन्धित काम गर्ने जाति विशेष सार्की भन्ने एउटा जाति विशेषले मात्रै गर्ने भन्ने त्यो परम्परागत मूल्य मान्यता थियो। अहिले जोसँग सिप छ, चाहे त्यो ब्राह्मण होस्, छेत्री होस्, गुरुङ होस्, मगर होस्, जुनसुकै जातिको होस्, यदि उसलाई आउँछ भने उसले गरेर जीविकोपार्जन गरिरहेको छ। यी कुराहरू परिवर्तनशील हुँदै आएका छन्। पशुपालक समाज, पशुहरू पालन गरेर जीवितकोपार्जन गर्ने समाजलाई पशुपालक समाज भनिन्छ। मानवले यो मानवीय विकास सभ्यताको इतिहासलाई कोट्याएर हेर्ने हो भने सबैभन्दा पहिला उसले जानेको पशुपालन गर्न है, सिकारी उसबाट सिकार त अब कुकुर, बिराला, बाघ, भालु, अन्य हिंस्रक जनावरहरूले पनि गरेका हुन्छन्। त्यसलाई हामी एउटा प्रारम्भिक अवस्था मानौँ। त्यो अवस्थापछि सबैभन्दा पहिला मान्छेले जानेको के हो? पशुपालन। पशुपालनमा पनि सबैभन्दा उसले पहिलो पालेको पशु भनेको कुकुर हो, डग। उसले सबैभन्दा पहिला मानिसले पालेको जनावर भनेको कुकुर हो है। एनिमल हस्बेन्ड्री सोसाइटी भनेर भन्छ यसलाई इङ्ग्लिसमा। अनि यसमा उनीहरूले के गरे भने कुकुरलाई पाले। पहिला कुकुरलाई पाले। कुकुरलाई पालेपछि कुकुर उनको अघि पछि हिँड्न थालिसकेपछि उनीहरूलाई के ज्ञान भयो भने यसरी हामी अन्य जनावरलाई पनि राख्न सक्छौँ भनेर उनीहरूले अरू अन्य जनावरहरू पनि राख्न समातेर आफ्नो घरमा पाल्न थाले। अनि उनीहरूको त्यहाँ त्यो जनावर पाल्न थालेपछि, बाँधेर राख्न थालेपछि उनीहरूको त्यो के अरे मलमूत्रले त्यसको वरिपरि घाँसहरू हरियो भएको उनीहरूले थाहा पाइसकेपछि उनीहरूलाई यो पशुपालन गर्ने परिपाटीले उनीहरूलाई नयाँ शिक्षाको बोध गरायो कि हामी कृषि पनि गर्न सक्छौँ भन्ने उनीहरूलाई बोध भयो। र त्यसपछि अर्को एउटा समाज आयो जसलाई फलफुल खेती गर्ने समाज भनेर भन्छौँ। यो फलफुल खेती कृषि समाज यो यहाँ आउनको पहिलो खुड्किलो भनेको त्यही नै थियो, पशुपालन समाज। पशुपालन गरिसकेपछि उनीहरूले त्यो पशुको मलमूत्रलाई पनि, गोबरलाई पनि धेरै उपयोगी हुँदो रहेछ, यसलाई विभिन्न काममा उपयोग गरेर खेती गर्न सक्छौँ भनेर यो दुईटा अवस्था, फलफुल खेती गर्ने समाज र कृषि समाजको उत्पत्ति भएको हामी के अरे किताबहरूमा पढ्न पाउँछौँ। औद्योगिक समाज। औद्योगिक समाज भनेको अहिलेको हाम्रो अहिलेको समाज उद्योग धन्दाका माध्यमबाट जीविकोपार्जन गर्ने तथा व्यापारका लागि वस्तु धेरै मात्रामा उत्पादन गर्ने कार्यलाई संलग्न समाजलाई औद्योगिक समाज भनेर भनिन्छ। अहिलेको समाजलाई हामी औद्योगिक समाज भनेर मान्छौँ। चाहे हामी त्यो कृषि होस्, चाहे व्यापार होस्, जेसुकै होस्, हामीले हरेक कुरालाई पैसासँग तुलना गरेर अनि के अरे कार्यहरू गर्छौँ। यस्तो खालको समाजलाई पुँजीपति समाज, पुँजीवादी समाज पनि भनिन्छ। कार्ल मार्क्सले पुँजीवादी क्यापिटलिस्टिक सोसाइटी भनेर भनेका छन्। यो क्यापिटलिस्टिक सोसाइटीमा के हुन्छ भने हरेक प्रकारको कुरालाई पैसासँग दाँजिएको हुन्छ। जस्तै कुनै एउटा कृषकले घरमा के अरे आफूलाई दुध अथवा दुध सेवन गर्नलाई, दुध को लागि, दुध उपयोग गर्नको लागि उसले भैँसी अथवा गाई पालेको हुन्छ। तर पहिला त्यसरी पालिन्थ्यो। तर आजभोलि कृषकले के गर्छ भने बजारलाई हेरेर उसले के अरे भैँसी पालन अथवा गाई पालन गरेको हुन्छ। कुखुरा पालन गर्छ भने उसले बजारलाई हेरेर गरेको हुन्छ। यदि मैले यति हजार, यति सय, यतिवटा कुखुरा राखेँ भने यो उत्पादनले मलाई मात्रै होइन कि के अरे बजारमा पनि मैले के अरे बेचेर केही पैसा आर्जन गर्न सक्छु भन्ने उद्देश्यले उनीहरू त्योतर्फ लागेका हुन्छन्। तरकारी खेती गर्छ भने उसले आफूलाई मात्रै पुग्ने होइन कि बजारमा लगेर बेच्न सक्ने योग्य ढङ्गले बनाएको हुन्छ। यस्तो खालको के अरे समाजलाई हामी औद्योगिक समाज भन्छौँ र औद्योगिक समाज पूर्ण रूपले पुँजीवादी के अरे प्रणालीबाट चलेको हुन्छ। यसलाई हामी के भन्छौँ भने के अरे क्यापिटलिस्ट बेस्डमा यसलाई चलेको हुन्छ। तर अहिले हाम्रो नेपालको पद्धतिलाई हेर्ने हो भने यो मिश्रित के अरे समाज हो। मिश्रित समाज भनेको मिक्स्ड, यसमा पुँजीवादी पनि छ, सोसलिस्ट पनि छ, अनि सारा कुराहरू मिसिएको के अरे अर्थव्यवस्था हो भनेर हामी बुझ्न सक्छौँ। म अगाडि बढेँ। समाजीकरण। समाजीकरण भनेको कस्तो भने how can you are became socialize, socialization भन्छ यसलाई इङ्ग्लिसमा। सोसलाइजेसन। सोसलाइजेसन कसरी हुन्छ त? सोसलाइजेसन जस्तै तिमीहरूको घरमा पनि सासाना भाइ बहिनीहरू होलान्, उनीहरूलाई तिमीहरू अथवा तिम्रो अभिभावकले उनीहरूलाई के सिकाउँछन् भने ऊ अङ्कल आउनुभयो, आन्टी आउनुभयो, दिदी आउनुभयो, दाइ आउनुभयो, ज्यू गर, हाई भन, बाई भन, यी कुराहरू सिकाउँछौँ नि। यी कुराहरू के हुन्? संस्कार हुन्। जसरी हाम्रो समाजमा चलिरहेका विभिन्न प्रकारका संस्कारहरू छन्, त्यो संस्कारलाई हस्तान्तरण गर्नु भनेकै समाजीकरण हो। त्यसरी बुझौँ है। सोसलाइजेसन भनेको we should be follow the different kind of our traditional culture is known as socialization। त्यसरी बुझौँ।
सामाजिकरणको तत्त्वहरू भाषा हो, प्रेम हो, स्नेह र सहयोग हो, सामाजिक अन्तर्क्रिया हो है। यी कुराहरूलाई मैले यति नै भने, अरू बाँकी स्क्रिन पज गरेर त्यहाँ हेरेर पढेर कापीमा लेख्ने काम गर्नुहोला। सामाजिकरणको महत्त्व, यसको के महत्त्व छ त? सामाजिकरणका माध्यमबाट व्यक्तिलाई सामाजिक मूल्य, मान्यता र आदर्श सिक्छ। सामाजिकरणबाट उसले के के सिक्छ? सामाजिक मूल्य, अब समाजमा के छ मूल्य र मान्यताहरू के छ, नर्म्स एन्ड भ्यालुहरू के के छ, आदर्श आइडियलिजम के छ जस्ता कुराहरू उसले समाजबाट सिक्छ। सामाजिक सिप विकास र बाँच्नका लागि आवश्यक पर्ने आधारभूत ज्ञान प्राप्त गर्छ। सामाजिकरणले हरेक व्यक्तिलाई समाजको अनुशासित सदस्य बन्नबाट व्यक्तिमा सामाजिक कर्तव्यको बोध भई उसको पूर्ण व्यक्तित्वको विकास गर्न सहयोग पुग्छ। सामाजिकरणलाई मानवलाई सामाजिक भावले भरिपूर्ण असल व्यक्तिको निर्माण गर्न सहयोग पुर्याउँछ। हाम्रो समाजमा सबै व्यक्ति एकै समानका हुँदैनन्, सबैका प्रवृत्तिहरू फरक फरक छन्। कोही असाध्यै असल छन्, कोही असाध्यै छुचा हुन्छन्, होइन? ती आफ्नो प्रवृत्ति हो। जुन संस्कारमा ऊ हुर्कियो, जुन संस्कार उसलाई सुरुमा दिइयो, उसले त्यही संस्कारबाट ऊ अगाडि बढेको हुन्छ। त्यसैले नै त्यो संस्कार हामीले कस्तो लिन्छौँ, संस्कारी हुनुपर्छ, गुणी हुनुपर्छ भन्नुको अर्थ नै के हो? सामाजिकरण हुनुपर्छ भनेको है। हामी सामाजिक प्राणी हौँ, हामी समाजमै बस्न सक्छौँ, समाजदेखि बाहिर हामी बस्न सक्दैनौँ। समाजदेखि बाहिर दुईवटा तत्त्व हुन्छन्, कि भगवान बस्छ कि जनावर बस्छन् अरे है। समाजदेखि बाहिर दुईवटा तत्त्व बस्छन्, कि भगवान हो कि जनावर हो। हामी जनावर होइन, भगवान हामी बन्न सक्दैनौँ। भनेको हामी मानव नै हो। मानव हो भनेपछि हामी समाजमै जन्मन्छौँ, समाजमै मर्छौँ र समाजमै बाँच्छौँ। तसर्थ हामीले समाजमा रहनको लागि, समाजमा बस्नको लागि, समाजमा बाँच्नको लागि सामाजिकरणमा घुलमिल हुनैपर्छ। सामाजिकरण हामीभित्र हुनुपर्छ भनेको त्यो भित्रका मूल्य, मान्यता, संस्कार जति पनि के अरे हाम्रा के अरे सोसल ट्रेडिसनल प्र्याक्टिसहरू छन् हाम्रो समाजभित्र, we must be follow them. हाम्रो पहिचान है, हाम्रो पहिचानमा राष्ट्रिय पहिचान, देश र राष्ट्र हामी दुईवटा शब्द छ तर हेर्दाखेरि एउटै लाग्छ होइन। राष्ट्र भनेको पनि देश हो अनि देश भनेको नि देश हो अथवा राष्ट्र हो, तर हाम्रो सोचाइ त्यो हो, तर वास्तविकता त्यो होइन। देश भनेको भूगोल हो, राष्ट्र भनेको जनता हुन्। कुरो बुझियो? राष्ट्रिय पहिचान नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र भौगोलिक विविधतायुक्त मुलुक हो। हामीलाई थाहा छ नेपाल बहुजातीय, multilingual, multiracial, multicultural and multireligious diversity, geographical diversity country, nation हो। हामी यसरी बुझ्न सक्छौँ। हामीमा विविधता छ, विविधता हुँदाहुँदै पनि हामी एक छौँ। हामीले नेपालको इतिहासलाई उठाएर हेर्ने हो भने हाम्रो देशमा विभिन्न प्रकारका युद्धहरू भएका छन्, तर जातको नाममा, धर्मको नाममा कहीँ कतै के अरे युद्ध भएको हामी पाउँदैनौँ। जबकि हामी कहाँ के अरे 125 जातिका मान 125 वटा जाति र 123 भाषा बोल्ने व्यक्तिहरू, समाजहरू हामी कहाँ रहेको छ। हामी यो भाषा र धर्मको नाउँमा कहिल्यै पनि हाम्रो देशमा युद्ध भएको छैन। यसले हामीलाई के सिकाउँछ र के देखाउँछ भने हामी हिजोदेखि नै मिलेर बसेको यो समाज हो, त्यही अनुसार हामी मिलेर बसिरहेका छौँ भन्ने कुराहरू हामीलाई बोध गराउँछ। हामी विश्वका अन्य मुलुकमा हेर्ने हो भने, जस्तै हाम्रै छिमेकी मुलुक भारतमा हेर्ने हो भने त्यहाँ हिन्दू, क्रिस्चियन, मुस्लिम यो तिनटाको के अरे सधैँ युद्ध भइरहेको हुन्छ। अहिले पनि के अरे भारतमा हिन्दू र के अरे मुस्लिमको बिचमा के अरे यो बाबरी मस्जिद को उसले लिएर कत्रो रडाको मचिरहेको छ, कैयौँ वर्षदेखि चल्दै आइरहेको छ। अफ्रिकन मुलुकहरूमा जस्तै सुडान लगायतका विभिन्न के अरे राष्ट्रहरूमा अझै पनि धर्मको नाममा विभिन्न प्रकारका ज्यादतीहरू हुन्छन् र त्यहाँ अझै पनि अस्थिरता छाइरहेको छ। तर यस्ता खालका राजनैतिक उथलपुथल हाम्रो देशमा चाहिँ भइरहेको हुन्छ र र भइरहन्छ। यो भइरहने कुरा हुन्। तर मैले अघि नै भने, जातको नाममा, धर्मको नाममा कहिल्यै पनि यो ठाउँमा युद्ध भएको छैन। अनि त्यस्तै गरेर जातीय पहिचान, मैले भने अघि नै, हाम्रो देशमा 125 जातिहरू रहेका छन्। यति हुँदा पनि 10 लाखभन्दा बढी जनसङ्ख्या भएको छ, 6वटा जातीय समूहहरू रहेका छन्। तर हामीले कहिल्यै पनि यी कुराहरूलाई के अरे प्राथमिकता दिएर अर्को कम सङ्ख्या भएको जातिलाई हेप्ने होच्याउने कामहरू गरेको छैन। जस्तै अहिले हामी नेपालकै परिपाटीमा हेर्ने हो भने सबैभन्दा बढी जनसङ्ख्या भएको हिन्दू धर्मावलम्बीहरूको हो। अब अन्य धर्मावलम्बीहरूमा जस्तै इस्लाम, जसलाई हामी के अरे मुस्लिम भनेर भन्छौँ, अनि क्रिस्चियन, उनीहरूको सङ्ख्या एकदम न्यून छ। जैन, सिख यिनीहरूको सङ्ख्या अत्यन्तै न्यून छ। अब उनीहरूलाई हामी हिन्दू र बौद्धहरूको सङ्ख्या बढी छ भनेर हिन्दू र बौद्धले ज्यादती काहीँ गरेका छन् त? काहीँ नै गरेका छैनन्। अनि यस्तो अवस्थामा हामी मिलेर बसेका छौँ। धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम गरेर हामी बसेका छौँ। यो अत्यन्तै राम्रो, यो हामी सबैले कायम गर्नुपर्ने कुरा हुन्छ। भाषिक पहिचान, नेपालमा भाषिक विविधता रहेको छ। सन् 2011 को जनगणना नेपालमा 123वटा भाषाहरू मातृभाषाका रूपमा पहिचान गरिएका छन्। यो सन् 2011 सन् हो है, यो विक्रम सम्वत 2068 सालको। अब यो कोरोनाले गर्दा पछि सरेन भने त ठिकै हो। अब नेक्स्ट इयर के अरे 2078मा हाम्रो अर्को नयाँ जनगणना हुन्छ। हरेक 10-10 वर्षमा। 68 सालमा भएको थियो, अब 78 सालमा हुन्छ। त्यसले यो 2011, सन् 2011 विक्रम सम्वत 2068 सालको जनगणना अनुसार हाम्रो देशमा 123वटा भाषाहरू के अरे पहिचान भएका थिए भने 125वटा जातको पनि के अरे पहिचान भएको थियो। धार्मिक पहिचान, नेपाल बहुधार्मिक, बहुसांस्कृतिक र पहिचानयुक्त मुलुक हो। नेपालमा हिन्दू, बौद्ध र अन्य प्रकृतिका धर्मका उपासकहरू एकअर्काको धर्मप्रति सकारात्मक सद्भाव राख्छन्। हामीले कहिल्यै पनि के अरे एक अर्काको धर्ममा हस्तक्षेप गरेका छैनौँ। हामी निरपक्ष रूपमा, निर्विवाद रूपमा एक आपसमा मिलेर यहाँ बसिरहेका छौँ। मैले अघि नै भनिसकेँ, यसलाई मैले धेरै ब्रिफिङ गरिनँ। लैङ्गिक पहिचान, यो अक्षरहरू सपोर्ट नगरेर, यो फन्ट सपोर्ट नगरेर यस्तो आएको है। यसलाई मैले त्यो सच्याउन बिर्सिएछु, यसलाई सच्याएर हामी लेख्ने प्रयास गरौँ होला। लैङ्गिक पहिचान, लैङ्गिक पहिचान भनेको के हो भने जेनेडर आइडेन्टिफिकेसन भनेर भन्छ इङ्ग्लिसमा। यो जस्तै पहिला पहिला हाम्रो नेपाली समाजमा महिलाहरूलाई त्यति धेरै प्राथमिकता दिइँदैन थियो। जस्तै हामीले किताबमा पढ्यौँ, फिल्म हेरेका छौँ, पुरुष मर्यो भने पुरुष सँगसँगै के अरे उसको श्रीमतीहरू पनि सती जान पर्ने, जिउँदै उनको चितामा बसेर जल्नुपर्ने अमानवीय के अरे प्रथा थियो। त्यो प्रथा हटायो के को आधारमा? यही लैङ्गिक पहिचानको आधारमा है। यसरी विभिन्न कुराहरूलाई धकेल्दै चिर्दै हामीले सबैलाई समान हुनुपर्छ भनेर अहिले त तेस्रो लिङ्गीहरूलाई पनि पहिचान हुने जस्ता कुराहरू यहाँ उठेका छन्। राष्ट्रिय गौरव, अब हामीलाई गौरव भन्ने कुराहरू हामीले बुझेका हौँला, प्राउड भन्ने पनि भन्छौँ हामी। जस्तै हाम्रो पहिलो छ सांस्कृतिक पहिचान। नेपाल बहुभाषिक बहुसांस्कृतिक मुलुक हो। यहाँ विभिन्न जातका, विभिन्न भाषा के अरे बोल्ने, विभिन्न वेशभूषाहरू लगाउने, विभिन्न संस्कार र संस्कृति भएका जातिहरूको बसोबास रहेको हामी पाउन सक्छौँ है। ती संस्कृतिको आधारमा हाम्रो पहिचान हुन्छ। जस्तै गुरुङहरूको आफ्नै वेशभूषा छ, आफ्नै भाषा छ, आफ्नै संस्कृति छ। त्यस्तै तराईमा गयो भने त्यो के अरे थारूहरूको छुट्टै आफ्नै संस्कार छ, अनि यादवहरू लगायतका विभिन्न जाति टोलहरूको छुट्टै आफ्नो संस्कार छ। जस्तै ब्राह्मण क्षेत्रीकै कुरा गर्ने हो भने अब के अरे हामी यो पूर्व नेपालको पूर्व र पश्चिमतिर संस्कारहरू अलग अलग छन्। जस्तै पश्चिमतिर देउडा गाइन्छ, यो सुदूरपश्चिमतिर देउडा गाइन्छ। यो देउडा विशेष प्रकारको एउटा मौलिक के अरे लोकगीत हो, विशेष अवसरमा गाइन्छ। यी कुराहरू, यस्ता कुराहरूले हामीलाई के गर्छ, सांस्कृतिक पहिचान पनि गराउँछ। राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा भनेको हामीले जुन हाम्रो राष्ट्रिय नेसनल फ्ल्याग भनेर भन्छौँ, यो नेसनल फ्ल्याग पनि हाम्रो एउटा गौरवको कुरो छ। किनकि विश्वका जति पनि मुलुकहरू छन्, हुन त 213 मुलुक भनेर भनिन्छ, तर के अरे हामीले एटलसहरूमा यताउति हेर्दाखेरि 197 countries are included। यो के हो भने जुन जुन मुलुकले के अरे संयुक्त राष्ट्र सङ्घको सदस्यता लिएका छन्, त्यही मुलुकहरूलाई मात्रै त्यहाँ उल्लेख गरेको हो। अनि जे होस्, हामीले के भन्न सक्छौँ भने विश्वमा नेपाल मात्रै एउटा यस्तो देश हो जसको झन्डा यो के भन्छ, यो त्रिकोणात्मक ढङ्गको छ क्या, यो ट्रायङ्गुलर छ। यस्तो झन्डा अरू कसैको पनि छैन, हाम्रो देश नेपालको मात्रै हो। यो पनि हाम्रो लागि एउटा गौरवको कुरो हो। अनि त्यस्तै गरेर राष्ट्रिय गान, हाम्रो राष्ट्रिय गान हामी सबैलाई थाहा छ, के अरे सयौँ थुङ्गा फुलका हामी भनेर जुन हामी राष्ट्रिय गानहरू गाउँछौँ, त्यसले पनि हामी सबैलाई समेटेको हुन्छ। यो 62-63को आन्दोलन हुनुभन्दा पहिला हाम्रो देशमा राष्ट्रिय गान अर्कै थियो है। त्यसमा पञ्चायती सिस्टमलाई के अरे ख्यालमा राखेर त्यो राष्ट्रिय गान बनाइएको थियो। तर अहिले जुन हाम्रो 62-63 आन्दोलनपछि हाम्रो देशमा नयाँ के अरे राष्ट्रिय गान को सुरुवात भएको छ। यसका रचयिता व्याकुल माइला हुन्। उनले रचना गरेको सयौँ थुङ्गा फुलका हामी भन्ने राष्ट्रिय गान पनि हाम्रो लागि एउटा गौरवको के अरे विषय बन्न सक्छ। जानकी मन्दिर, जानकी मन्दिर भनेको जुन हाम्रो के अरे जनकपुर धाममा रहेको छ। यो के अरे पवित्र धार्मिक स्थलको रूपमा, हिन्दूहरूको पवित्र धार्मिक स्थलको रूपमा रहेको हामी पाउन सक्छौँ। अनि यसमा के जानकी भन्नाले सीता के अरे जुन जनकको के अरे राजदरबार थियो, त्यहाँ सीताको जन्म त्यहीँ भएको थियो भन्ने विश्वास लिन्छ। विश्वास के, यथार्थ त्यही नै हो। अनि के अरे इन्डियाबाटको अयोध्याबाट त्यहाँ जानकी राजा दशरथका पुत्र रामले अयोध्याबाट आएर जानकीसँग स्वयंवर रचेर विवाह गरेको हुनाले अझै पनि यो के अरे रामनवमीको दिन पारेर उता अयोध्याबाट जन्ती आउने चलन अझै पनि रहेको हामी पाउन सक्छौँ। यस्तो कुराले पनि हाम्रो के अरे गौरवलाई बढाएको हुन्छ। पशुपतिनाथ हिन्दू धर्मावलम्बीहरूको के अरे चार धाम मध्येमा एउटा प्रमुख धाम भनेको पशुपति मन्दिर पनि हो। यो विश्वमै रहेका हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलको रूपमा लिएको हुन्छ। यसले पनि हाम्रो राष्ट्रिय गौरवलाई के अरे बढाएको हामी देख्न र पाउन सक्छौँ। सगरमाथा, सगरमाथा भनेको विश्वको सबैभन्दा अग्लो हिम श्रृङ्खला हो, जुन नेपालमा अवस्थित छ। नेपाल भन्ने भने हामीलाई नचिन्ने व्यक्तिहरू पनि छन्। त्यस्ता व्यक्तिहरूलाई माउन्ट एभरेस्ट विश्वमा सबैभन्दा अग्लो हिम श्रृङ्खला रहेको देश भन्ने भने उनीहरूले छिट्टो चिन्छन्। अनि यसरी सगरमाथाले पनि हामीलाई के गरेको छ भने विश्व सामु पहिचान गराएको छ। यस्तो पहिचान के अरे गराउने तत्त्वहरू, वस्तुहरूले हाम्रो राष्ट्रिय गौरवलाई पनि के गरेको हुन्छ, वृद्धि गरेको हुन्छ। ल हस् त विद्यार्थी भाइ बहिनीहरू, आजलाई मैले यो भिडियो यहीँ नै गरेँ। अन्तिममा पुनः एकचोटि तपाईँहरूले यो भिडियोलाई लाइक, सब्सक्राइब र बेल आइकन थिच्न नबिर्सिनुहोला। तपाईँको एउटा लाइक सब्सक्राइबले मलाई थप ऊर्जावान बनाउँछ र यस्ता भिडियोहरू म तपाईँहरू समक्ष ल्याउन तत्पर रहनेछु। हस्, नमस्कार।